शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। नमस्ते सेवारो। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र गीतकार इन्दिरा चेम्जोङ र ड्यासमा विराजमान विशिष्टज्यूहरू र यहाँ उपस्थित हुनुभएको महाविशिष्टज्यूहरूमा फेरि पनि मेरो अभिवादन। समय छोटो छ, अघि लीलाजी बहिनीले भनिसक्नुभयो, उहाँको एकदम मृदु भाषी र एकदमै राम्रो शैलीमा म मक्ख परेर सुनिरहेको थिएँ। मलाई अलिकति आउँदैन त्यसरी बोल्नलाई, म अलिक ठाडो ठाडै छु। मैले इन्दिरा बहिनीको विषय, इन्दिराजीको विषयमा भन्नु पर्दाखेरि उहाँले अघि जोडिसक्नु भएको छ, उहाँ अधिकारमा हाम्रो जम्मा गरेर नेल सेलुन र डोमेस्टिक वर्करहरू गरेर हाराहारी 2000 मेम्बर छ हामीहरूसँग लिस्टमा भएको र कतिजना योपालिको अपडेट गर्न पाएको छैन। तर मसँग हामीसँगै काम गरिरहेको धेरै वर्ष भइसक्यो र जै प्रोग्राममा पनि उहाँ एकदमै सक्रिय भूमिका निभाउनुहुन्छ। सक्रिय भन्नुको मतलब चाहिँ यो होइन कि कुनै प्रोग्राममा टाउको लागि जाने होइन, उहाँले आफ्नो सहभागिता प्रस्तुत गरेर राम्रोसँगले बुझेर लेखेर नोट गरेर गर्नुहुन्छ। त्यस्तै गरेर कर्नेल युनिभर्सिटीबाट एउटा प्रोग्राम थियो डिसीमा जाने, अनि मैले उहाँलाई सोधेँ तपाईँ जानुहुन्छ तर अब शुक्रबारसम्म काम गर्नुपर्छ, त्यस पछाडि जानुपर्ने भनेर। अनि त्यो नोटहरू पनि बनाउनु पर्ने थियो र उहाँले बेलुका बेलुका राति 9 बजी पछाडि होला मेरो घरमा आउनुहुन्थ्यो। हामी दुईजना बसेर उहाँले प्राय सबै गरिसकेको हुन्छ। र उहाँसँग चाहिँ मैले किन यो कुरा जोडेको भनेपछि यति उहाँसँग दृढ सङ्कल्प छ, उहाँले जे गर्छु भन्नुहुन्छ गरेरै छाड्नुहुन्छ अनि गर्नको लागि गर्नु हुँदैन, एउटा राम्रो रिजल्टको लागि गर्नुहुन्छ। र अधिकारमा लिडरसिप बिल्डअप गर्ने एउटा ठाउँ हो र हामी गर्वसाथ भन्न सक्छौँ अधिकारको सक्रिय नेतृत्व विकास गरेको इन्दिरा चेम्जोङजी। र आजको यो गीतले पनि आफ्नो समय छुट्याएर आफ्नो भित्रको सृजनाहरूलाई कसरी बाहिर ल्याउनु भयो र आज सबैको अगाडि र यहाँ धेरैजना मान्छेहरू छ, अरूहरू स्थापित भइसकेको छ, तर आज कलाकार सङ्घले नयाँ सृजनाहरूलाई लिएर आएर उहाँहरूले अगुवाई गरेकोमा म कलाकार सङ्घलाई पनि धन्यवाद दिन्छु। यसरी समेट्दै जानुपर्छ र अरूहरूलाई पनि। अनि यो कविता लेख्नु, गीत लेख्नु भनेको एउटा हिलिङ पनि हो। हामी कति स्ट्रेस हुन्छौँ र त्यसले गर्दाखेरि सबैजनाले डे टु डे जर्नलिजम गर्न सक्दैन, तर राति सिरानीमा जाँदा कति मनमा कुराहरू आउँछ, त्यसलाई लेखेर कसैले साहित्यमा परिणत गर्छ, कसैले गीतकारमा। त्यसैले म फेरि पनि यही भन्छु, उहाँको गीत, शब्द र उहाँले पैसा त खर्च गर्नुभयो, पैसा त उहाँले भोलि कमाउनुहुन्छ, तर उहाँले गर्नुभएको जुन चाहिँ एउटा सृजना छ र मैले उहिले नै पारिजातको मुखबाट सुनेको थिएँ कि जोसँग कला र गला छ उहाँ जीवनभर अजर अमर रहनुहुन्छ। र म यति भन्दै हाम्रो गीतकार इन्दिराजी पनि यो रचनाबाट उहाँ सधैँ अजर अमर रहनुहुनेछ र तपाईँलाई विशेष धन्यवाद। नमस्कार।